यो
यो सुँगुर होइन, यो सानो बच्चाहरूको माउ हो।
हामी चाहिँ अब बेलुकाको दाना हाल्ने बेला भयो। बस्दो रहेछ कि सँगै, अनि मम्मी र मैले अघि हालिदिएको। आफै हिँडेको आइज खोरमा। साथीहरू बच्चा चाहिँ यत्र यत्र छन् है, एकदमै राम्रो हुर्किरहेको बच्चाहरू छ। यदि तपाईँहरूलाई चाहिएको छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। हेलो हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि मेरो लाङटाङ बँदेल फार्ममा। साथीहरू म चाहिँ फार्म अगाडि नै छु, फार्म अगाडिबाट भिडियो स्टार्ट गरिरहेको छु। अनि म हुँ सुनिता गुरुङ, नुवाकोटको किस्पाङ गाउँपालिका वार्ड नम्बर 2 फिकुरी डिही गाउँबाट सदा चाहिँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। साथीहरू अहिले चाहिँ मध्याह्नको ठिक 12 बजिसकेको छ। अनि 12 बजे चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु। अहिले चाहिँ ठ्याक्क बच्चाहरूको दाना खाने बेला भयो साथीहरू है, त्यो भएर चाहिँ बच्चाहरूलाई दाना लिएर चाहिँ म फार्ममा आइसकेको छु। आज चाहिँ कस्तो खालको भिडियो लिगौँ भन्दाखेरि चाहिँ बच्चाहरू तपाईँहरूले एकदमै धेरै कहाँ कहाँदेखि फोन गरिरहनु भएको छ होइन, कोही चितवनदेखिबाट, कोही चाहिँ यहीँ हाम्रै नुवाकोटदेखिबाट फोन गरिरहनु भएको छ। उहाँ साथीहरूलाई पनि यो भिडियो फेरि हेर्दै हुनुहुन्छ भने चाहिँ बच्चा चाहिँ कत्रो कत्रो साइजको रहेछ त भन्ने जानकारी पनि होस् तपाईँहरूलाई भनेर चाहिँ म भिडियो लिँदैछु। अनि आजको मध्याह्न 12 बजीदेखि चाहिँ बेलुका साँझको दाना हालेकोसम्म भिडियो बनाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है साथीहरू। अनि यदि तपाईँहरूलाई ओरिजिनल बँदेलको पाठापाठी चाहिएको छ भने तुरन्त सम्पर्क पनि गर्न सक्नुहुन्छ है। भन्दै म चाहिँ साथीहरू अहिले चाहिँ माथि फार्ममा हो है। माथि फार्ममा चाहिँ म्याक्सिमम् ठुलोहरू मात्रै छ, अनि तल चाहिँ बच्चाहरू छ है। बच्चाहरू चाहिँ एकदमै धेरै कराइरहेको छ अहिले, किनभने मध्याह्नको दिउँसोको दाना खाने बेला भयो, त्यो भएर चाहिँ म तल जाँदैछु, हेर्दै गर्नु है त भिडियोलाई। ल साथीहरू म चाहिँ तल फार्मतिर लागेको दाना लिएर ल है त। ल साथीहरू म चाहिँ तल फार्म आइपुगेँ। तल चाहिँ एकदमै धेरै बच्चाहरू कराइरहेको छ दिउँसोको दाना खानको लागि है। साथीहरू तपाईँहरूले धेरैले मलाई बच्चाहरू सोधिराख्नु भएको थियो, तपाईँहरूलाई जानकारी पनि होस् बच्चाहरू कत्रो कत्रो छन् त भन्ने कुरा है। यो यिनीहरू चाहिँ बेच्ने बेला भएको छैन है साथीहरू, भर्खरै आमाबाट छुट्याएको बच्चाहरू हुन् है त। मैले चाहिँ यिनीहरूलाई यहाँनिर दाना हालिदिएँ है। यिनीहरू चाहिँ बेच्ने बेला भएको छैन साथीहरू, बेच्ने रेडी भएको बच्चाहरू चाहिँ यहाँ छन् है। ए यहाँ पनि छ होइन, यहाँ छ, अनि अर्को खोरमा पनि छ है। तपाईँहरू भिडियो हेर्दै गर्नु होला साथीहरू। म चाहिँ यिनीहरूलाई दाना हालिदिइहाल्छु, एकदमै धेरै कराइरहेको छ दाना खानको लागि है त। अनि अलिक ठुल्ठुलो साइजमा चाहिँ यहाँ छ। हामीसँग चाहिँ साइज हेरी हेरीको प्राइस पनि साइज हेरी हेरी छ साथीहरू है। सस्तोमा लानुहुन्छ कि महँगो खालको लानुहुन्छ कि है, यिनीहरू चाहिँ अलिकति ठुलो बच्चा हो, त्यही अनुसारको रेट हुन्छ है साथीहरू ल है त। अनि यता पनि छ, यिनीहरू पनि दाना मस्त खाना रेडी छन्। ल आऊ, हामी चाहिँ एकैचोटि धेरै दिँदैन साथीहरू, थोरै थोरै दिने हो, टकटुक्क खाइसक्ने गरी दिन्छौँ है। ल है त, न न न ल खाऊ। ल है साथीहरू, बच्चा चाहिँ एकदमै धेरै राम्रो हेल्दी बच्चाहरू छ। तपाईँहरूलाई चाहिएको छ भने तुरुन्तै खबर गर्नु सक्नुहुन्छ, फोन गर्नु सक्नुहुन्छ है। म चाहिँ फोन नम्बर पनि राखिदिनेछु हजुरहरूलाई यही भिडियो मार्फत। ल मैले चाहिँ सबैलाई दाना हालिसकेँ साथीहरू। यिनीहरू चाहिँ मस्त दाना खानालाई रेडी भइसक्यो। एकदमै धेरै कराइराखेको थियो अघि चाहिँ दाना खानको लागि, अब भने चाहिँ यिनीहरू मस्त दाना खान्छ। ल है त, बच्चाहरू चाहिँ साइज साइजको छ, त्यही अनुसारको रेट पनि हुन्छ है साथीहरू। अलि सानोलाई सानै हुन्छ, ठुलोलाई ठुलै हुन्छ है। तपाईँहरू कत्रो लानुहुन्छ, साइज साइजको छ बच्चाहरू चाहिँ है त। ल यिनीहरू चाहिँ अलि ठुलो साइज हो है, मजाले दाना खाइरहेको छ। अब चाहिँ साथीहरू म तल फार्ममा छु है, तपाईँहरूले देखिसक्नुभयो। अब चाहिँ माथि फार्ममा बच्चा छुट्टाएको माउहरू, कुनै माउलाई ब्याल लागेको छ, कुनैलाई लागेको छैन होइन।
त्यो माउहरूलाई चाहिँ खोरहरू एक्सचेन्ज गर्नुपर्ने छ। बाली लागेकोलाई अलिकति सेपरेट ठाउँमा राख्ने, नलागेकोलाई चाहिँ भालेको नजिक नजिक राख्नुपर्ने हुन्छ होइन। त्यो भएर चाहिँ हामी एकछिन त्यो काम गर्छौँ। अनि त्यसपछि हामी बेलुका दाना हाल्ने टाइम हुन्छ। दाना हालेकोसम्मको भिडियो बनाउने चाहिँ मेरो एकदमै धेरै योजना हो आज चाहिँ। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने एकदम आशा गरेको छु। अनि यदि च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु छुटाउनु भएको छ भने पनि त्यो पनि गरिदिनु हुनेछ भन्ने एकदम आशा राखेको छु है त साथीहरू। अब चाहिँ हामी माथि फार्ममा गएर माउहरूलाई चाहिँ खोरहरू एक्सचेन्ज गर्नुपर्नेछ, हेर्दै गर्नु होला है त। हिँड हिँड हिँड। ओइ कहाँ गएको कुनामा? ले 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 उतै ले, फेरि उता उतै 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 उता छेउमा गएन कहिले नि। ल उता बस अब त। गुड, यहाँ बस है। अब चाहिँ उता एउटा माउ बाली खोजे जस्तो छ साथीहरू, भालेसँग हालिदिनु पर्यो। ल हेरौँ है त, भालेसँग भएको माउलाई चाहिँ अन्त हालेर भालेसँग चाहिँ अर्को माउ हालिदिनु पर्यो। भित्रै जानुपर्छ होला। आइज ना ना ना, आइज ना ना, यो उता ऊ पो उता बस्यो। ओ भालेलाई पो साथीलाई पो धक्का लिएर ओइ। आइज ना ना ना, ल आइज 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 आइज। अब यहाँ हालिदिनुपर्छ यसलाई। आइज
साँच्ची नै माउ यो माउ बाह्र बजेपछि के भयो होला?
ल हिँड भित्र हिँड।
10वटा बच्चा
पर यसलाई पो बाली लाग्यो। सर्लक्क नौवटा बच्चा हुर्कायो यसले चाहिँ। यो माउ अहिलेसम्म त तिनचोटि हुन्छ
हो नि, 10वटा बच्चा जन्मिने माउ यो एउटा हो नि।
बाली। ओ ऊ हेर्नु त नै, यिनीहरू सब सुतिरहेको थियो। ढोका खोल्नु, म एकछिन यहाँ बस्छु। मान्छे पखाइ पखाइ नै। साथीहरूले सँगै साथीहरूले बच्चा पाएर नि हुर्काएर फेरि बाली गइसक्यो।
फेरि बाली गए यो थारो थारेपछि के भयो होला यो भने नि।
खै ओ त्यो बाली नखोज्यो भए त भाले चढ्दैन नि है। यसलाई चाहिँ उता अघिको खाली भएको खोरमा लगेर राखिदिनु पऱ्यो। अब यसलाई चाहिँ यो चाहिँ बाली लगाइसकेछ। लै उतै उतै हिँड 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 छिरिन हिँड हिँड छिरिन। यसलाई माथि चाहिँ कस्तो ढिलो हिँडिरहेको यहाँ बस्छ। कस्तो घाम सर्केको आमामामामा।
ल हेर्नु है साथीहरू, पुरै अब यताउता गरेको हेर्नु न यहाँ। यिनीहरू चाहिँ रिसाएर, भाले रिसाएर हेर्नु त यहाँ अर्को भालेसँग पोथी हालिदिएको। यो सानो भाले चाहिँ रिसाएर हेर्नु न पुरै टोकिरहेछ। हजुर यो हो नि शिवपुरी, शिवपुरी बालिका हो
बालिका भनेर लेखाएको छ, मैले क्यालेन्डरमा देखाएँ।
हो र? कहाँ हालिदिने यसलाई?
यहाँ
उता पो गयो नि त अनि। आइज मान्छे आइज आइज, कहाँ गएको? यता आइज, ले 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 आइज आइज आइज। तँलाई अहिले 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 भाग्न, अहिले तँलाई मैले अहिले कसरी पिट्छ अहिले? मात्तिन्छस्? मात्तिने जानुपर्ने त त्यही हो नि, भागिरहन्छ गुन्डी नि तँलाई। छुरिन
बालिका जस्तो भएको छ नि।
एउटा चाहिँ रिसाएर हेर्नु यहाँ के गरेको यो? हेर्नु यहाँ हेरे रिसाएको यो
यो शिवपुरी होइन, यो त यो सानो बच्चाहरूको माउ हो।
पोथी अन्त हाल्यो भनेर रिसाएको।
अस्ति चढिरहेको थियो भन्छ बाले यसलाई।
कुन चाहिँ योलाई?
यहाँ आएको त अनि भुसुरुक ओर्ल्यो रे।
ए ल लडे लडे। यो भाले के भयो होला?
अब बाले ल्यायो भने यो
कुन हो यो? कुनमा हो यो?
अस्ति सुतेर ल्याएको कि त।
भिरिन हिँड हिँड हिँड, जाउँ कि नजाउँ पो गर्छ त, सुँगेको त्यसले।
रस
सबै खोरहरू फुल प्याक छ साथीहरू। अब चाहिँ हाम्रो ए यहाँ बुढापाटी ओ बच्चापाटी यिनीहरू चाहिँ कराउँदैछ। हेर भाले रिसाएको त्यहाँ, हेर्नु साथीहरू, हेर्नु यो रिसाएको किन रिसाएको यो? ओइ मातिन्छस्, आइज। ओइ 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 हे उतै उतै हान्छ उतै।
थाहा पाउँछ कहाँ यसले हान्न आउँछ।
बदेलको झगडा परेछ साथीहरू। भाले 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 बाहिर निस्किएपछि त आमामामा खतरा झगडा भयो नि।
त्यो दुईटा दिदी छैन भनेको थियो बाले मलाई
ल बस्छ होला, सुँग्छौ।
ब्याउने हो जस्तो लाग्छ पेट हेर्दा
यहीँ बसोस्, बाक्लो बाक्लो थियो।
बाक्ला भई ब्याउने होला।
ए बसोस् अब दुइटै दुइटै बाली लगायो भए।
अब खोजे पनि खोज्छ क्या।
त्यो माउ निकाल्ने बेलामा भाले पनि निस्केर, यो भाले निस्केर साथीहरू यस्तो हेर्नु न यहाँ रिसले। यो निस्केपछि त यिनीहरूसँग न्यु खोजेर यो दुईवटा भालेसँग यो र ऊ त्यो उताको भाले जति सब रिसाइहाल्यो। राक्षस तँलाई रिसले कोतार्दैछ, रिसले आफ्नो रिसले आफै ज्यान कोतार्दैछ तँलाई। ल
बाली गाड्न देखाएर यो दुईटा है, यो पनि बाली गएको, यो पनि बाली चढिरहेको रहेछ। म आएको त अरूले बाली गएको होला भन्नु। यो र यो के बाल्न अनि त्यो
पुड्की एउटा होला नि।
के अरे
आमामामा हेर्नु न यहाँ रिसले,
भन्छ न न न न यो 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 आऊ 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 आऊ
हेर रिसले आएर है त्यो यहाँ यताउता गरेको रिसले मसान दिन्छ त्यसले चाहिँ। रिसले आमामामामा कति निकालेको थुक, यसो नाकमा घाउ भएछ नि। ओइ के को रिसाइरहेको अबि लौ यो त
गाडी भान्दाखेरि जुत्दाखेरि पनि कस्तो रिस नमरे है।
अँ भने त्यो भाले निस्किनु बित्तिकै आमा। यहाँ हेर्नु भाले यो एउटा, ऊ यो एउटा, तिनवटा हेर्नु न यहाँ रिसाएको। एउटा भाले बाहिर निस्किनु बित्तिकै खोरको भालेहरू पुरा जुत्न नपाएर यस्तो भएको साथीहरू। ए यो चाहिँ बाहिर निस्किएको थियो अघि माउ निकाल्ने बेलामा, अनि यसको रिस, ए यो पनि पुरा रिसले आफ्नो रिसले आफै ठोक्दैछ। अघि मस्त सुतिरहेको थियो, अब सबै हल्ला गर्यो। जाऊँ अब यिनीहरू सुत्छ, यो हामी बस्यो भने यिनीहरू झन् झगडा गर्छ। हेर रटै भाँचेको त्यसले, हेर्नु त रड भाँच्यो त्यसले, दुईवटा रड भाँच्दैछ। ओ राक्षस तँलाई रटै बङ्गाइदिएछ होइन साथीहरू यहाँ। साथीहरू अब चाहिँ हाम्रो दाना हाल्ने बेला भयो, बेलुका 4:30 हुन लाग्यो। हाम्रो चाहिँ ऊ आउ घट्ट चलाउँदै हुनुहुन्छ भित्र, त्यहाँ घट्ट चलाइराखेको बेलामा अलिक सुन्दैन नि त, त्यो भएर चाहिँ दिउँसो यताउता बदलकै फार्मतिरै बिजी भयो दिउँसो पनि। अब चाहिँ बेलुकाको दाना हाल्ने बेला भइसकेको छ साथीहरू। मौसम चाहिँ यस्तो छ नुवाकोटको है, अहिले चाहिँ क्लियर छ। यो कुखुराहरूलाई चाहिँ हामी बेलुका एकछिन छोडिदिन्छौँ, के हो भएर यिनीहरूलाई चाहिँ यहाँ छोडिदिनु पर्ने। ल आऊ है आऊ, अन्डा दुइटा पारेछ यिनीहरूले, अहिले टिपाउँला। आऊ एउटा ऊ के भयो यिनीहरूको यस्तो
माग्नु पऱ्यो नि त नि खोरमा गएर खाने भनेर तपाईँको
खै। अब दाना हाल्ने बेला भयो, अब दाना हाल्नु पर्यो। ड्युटी सुरु भयो साँझको हाम्रो चाहिँ। छिटो हिँड है, दौड्यो दौड्यो तिकिरी दौड्यो छोरी। ल साथीहरू हामी चाहिँ अब दाना लिएर खोरमा जान्छौँ है। यहाँ पो आएको हेर्नु साथीहरू, यो सानो सानो बुच्चा यो फुस्केर यहाँ आएछ। ल हिँड हिँड हुँदैन तेरो खोरमा हिँड, तल्लाई हिँड हिँड हिँड, छिटो छिटो हिँड, मान्दैन फेरि आउन, हुँदैन हुँदैन तल्लाई। यो त कहिले फुस्किन्थेन थियो, आज त कसरी फुस्केर हिँड्यो यो?
कस्तो कुरा छोटो छोटो फेरि
कहिले फुस्किँदैन थियो। ल साथीहरू हामी चाहिँ अब बेलुकाको दाना हाल्ने बेला भयो, हामी चाहिँ दाना लिएर खोरमा आइसक्यौँ। यहाँ एउटा हराएर कहाँ गयो भन्ने त उतातिर रहेछ है।
यो जान बच्चाहरूको यहाँको
अँ यो माउको हामी चाहिँ दानाहरू लिएर आइसक्यौँ। तँलाई गुन्डा कहाँ भागेको त नि? तात पिटम, यो फुच्चीलाई पनि हालिदिनु है एउटा सानोलाई। अब चाहिँ बुढोले दाना हाल्दै हुनुहुन्छ यतातिर। यो चाहिँ दाना नखाएर किन मातेको? ले हेर यहाँ मातेको।
यो म भाइ जस्तो भइरहेको
अनि मङ्सिरा दिनुपर्छ अरे, के गर्नु त अब?
त्यो भाललाई पनि पाएर भाल लानु।
भाले लगाइदिनु पाए त हुन्थ्यो, मङ्सिरमा अर्डर छ, के गर्नु। यो चाहिँ साथीहरू भर्खरको कोरोली पोथी हो, मङ्सिरमा अर्डर छ, भाले खोजिरहेछ यो, अब के गर्नु। अर्डर पनि बोलिसक्यो, गाह्रो छ गाह्रो छ। ल दाना खाने टाइम अब चाहिँ साँझको दाना खाँदैछ। ल यतातिर सबैतिर हालियो, अब चाहिँ उतातिर हाल्नुपर्छ साथीहरू दाना खानलाई। पुरा
कस्तो भएर आयो भाले।
यो जङ्गलमा झन्डै गएको हेर्नु दाना कसरी खान्छ, उसको त कुरै छोडौँ न, दाना फालेको भन्ने रेकर्ड छैन उसको। गजबको छ साथीहरू यो चाहिँ भर्खरको। कति महिना जति भयो बुढा यो भालेले? योले 5 महिना भयो,
7-8 महिना, 7-5 महिना जति भयो कि।
7 महिना। ए कहाँसम्म हाल्यो? हाल्यो यो बुच्चेसम्म। ल यहाँतिर चाहिँ दाना हाल्नु भइसक्यो बुढोले, दाना खाँदैछ।
त्यहाँनिर सँगै हालेको।
हामीले अघि मम्मी र मैले हालिदिएको, अब यतातिर हाल्नुपर्ने। हेर्नु है साथीहरू, दाना खानालाई पुरा डङ डङ गर्दैछ यिनीहरू चाहिँ। ए ओइ भत्काउनु लाइस कि क्या हो खोर? हेर्नु त यहाँ दाना खाना, पख है पख। यो दिदी बहिनी रे नि त, अनि बस्दो रहेछ कि सँगै, अनि मम्मी र मैले अघि हालिदिएको। ल लु है लु लु है लु, खाऊ है खाऊ, कान्छा दाना खाऊ। दाना खाँदैछ उनीहरू चाहिँ, दिदी बहिनी दाना खाऊ है खाऊ। ल के हो खाउँ कि नखाउँ गरिरहेको त अनि यो चाहिँ? यतातिर चाहिँ पुरै उहाँ दाना खानलाई कराउँदैछ। हेर्नु नि साथीहरू यहाँ दाना खान, हेर्नु त पुरा दाना खानलाई रेडी। हेर्नु न यहाँ। ए भत्काउन लाइस नि, भत्काउन लाइस, आउँदैछ आउँदैछ पख, दाना आउँदैछ पख। यसले भत्काउन लाग्यो,
हिजो भर्खर बजार सुरु धेरै दिन नभए
त्यसलाई धेरै नदिनु, त्यसको दुध गानिरहेको छन्, मर्न लागिसक्यो यहाँ यिनीहरू चाहिँ। यहाँसम्म आइपुग्यो साथीहरू दाना हालेर, यता हाल्दै आएको, यता पनि खाँदैछ, यहाँ खाँदैछ चाहिँ, यहाँ पनि खाँदैछ।
पानी खाने कोर गरेर यसले।
ल अब यहाँ आइपुग्यो। ल ल ल ल खाऊ खाऊ खाऊ। त्यो तिनवटा बच्चाको आमा है यो, यसलाई पनि पानी लाग्यो होइन? ल भयो भयो। त्यो सानो अलि ज्यान हेरेर दिनुपर्छ दानाहरू पनि, ठुलोले धेरै खान्छ, सानोले अलिक ठिक्क खान्छ। कस्तो फोहोर गरेको यिनीहरूले, आमामामा पानी खाने ठाउँ के गर्नु होला। तलको बच्चाहरू कराएर फेरि औडा भइसक्यो। मैले दिउँसो पनि दाना हालिदिएको, पानी हालिदिएको, अब त बढ्ने बेला भएर होला, बेसरी कराउँछ है तिनीहरू।
ल।
ल ल है साथीहरू, हामी चाहिँ दाना हाल्यौँ माथि फार्ममा, सबै दाना खान थाल्यो। अब हामी चाहिँ पानी अहिले आएर हाल्ने होला, तल कराएर मर्न लागिसक्यो बच्चाहरू, तल जाऊँ पहिला। ए अब चाहिँ माथि चाहिँ सबै दाना हालिसक्यो साथीहरू। पनि अघि त खाउँ कि नखाउँ गर्दै थियो, अहिले त खाएको हेर्नु न यहाँ यिनीहरू तललाई साथीहरू माथि हालिसक्यो, अब चाहिँ तल जानुपर्छ। तल चाहिँ बच्चै बच्चा धेरै छ, यहाँ चाहिँ बच्चाहरू धेरै छैन, बच्चाहरू यही तिनवटा हो। ए ऐ पुन्ची दाना खाँदैछस्? तल चाहिँ बच्चाहरू यस्तो धेरै कराइसक्यो दाना मागेर। अब चाहिँ हामी तल जानुपर्छ, तल फार्ममा। ए यहाँ अलिकति रहेछ नि तलकोलाई, खोइ त एउटा माउलाई यसले पुग्दैन नि त,
छैन नदिनु परेको।
नदिने रे त्यसलाई चाहिँ नदिने। ए ल अब हामी तल जान्छौँ।
पानी
पानी अहिले नलाउने होला नि।
लाएर हिँड्ने के पानी के नि, मैले पानी हालिदिनु मात्रै तल।
ल
सघाउनु पर्दैन अब त बच्चाहरू सानो बच्चा।
अब हेर्नु त त्यसले यहाँतिर खोर्स्याएछ अघिको त्यसले। हेर्नु साथीहरू यहाँ खोर्स्याउन आइपुगेछ। हेर्नु त कागतीको बोट मुनि पुरै यस्तो पो बनाएछ त, कागती गोडेर गएछ। कागती गोडेछ बँदेलले। ल ऊ च्याउ च्याउ कराउँदैछ, सानोहरूले पो छिटो छिटो दाना माग्छ त। तल आयौँ है साथीहरू हामी। यहाँ चाहिँ जन्मिने माउ। अनि बुच्चेको डेट अस्ति भनेको थियो नि, अनि यो माउको डेट पो रहेछ अरे त। अनि मम्मीले बुच्चेको त पछि पो रहेछ भन्छ त। अँ ल यो चाहिँ जन्मिने माउ हो साथीहरू। अनि यो चाहिँ हाम्रो अस्ति बच्चा पाएको बच्चा र आमा साथीहरू यत्रो भयो है, 6वटा बच्चा छ। हेर्न बच्चाहरू चाहिँ कस्तो राम्रो राम्रो भयो। के गर्नुभएको यस्तो? हेर्नु यहाँ पाखामा दाना हाल्नुभयो बच्चाहरू। हेर्नु साथीहरू कस्तो राम्रो भयो हाम्रो चाहिँ 6वटा बच्चा। अब चाहिँ दिउँसो चाहिँ घाम लाग्छ र खासै पराल हाल्नु पर्दैन, अब बेलुका चाहिँ पराल दिनुपर्छ। आबै हिँडेको आमालाई चाहिँ दाना भन्दा दाना हालिदिएको, दाना भन्दा प्यारो बच्चा भइरह उसको लागि। आमा मामा मामा के साह्रो कराएको होला यिनीहरू। साथीहरू त्यो अघिको सानो पुड्डे भालेले खोर्स्यो भनेको त खोर्सिनी त यहाँ पो रहेछ, हेर्नु त। ओइ धेरै बदल भएपछि यस्तो हुन्छ बुढा, कोरमा बदल भएको नि थाहा हुँदैन। आया साथीहरू एउटा माउ त यहाँ पो रहेछ, हेर्नु उसको नानी भाटोमा आएर बसिरहेछ। ओइ उसको बच्चाहरू त्यो हो क्या साथीहरू, हेर्नु त।
यो फर्केर आएको
आमा उसको बच्चा खोज्दै आएको नि बिचरा, हेर किन आमा कागतीको बोट गोडेर आएको हो। उसको बच्चाहरू यो हो यहाँ, यो खोरमा ए हेर्नु न यहाँ, ए ठ्याक्कै उसको बच्चा चिनेछ भाइ। ओइ छुट्टाएको धेरै दिनपछि नि चिन्दो रहेछ है यिनीहरूले।
किन जाने
हेर्नु त साथीहरू छुट्टाएको झन्डै 2 हप्ता हुनलाई क्या।
दाना अलिकति पुग्दैन क्या यो भरि बनाएर त्यो अघि ठुलो भरिरहन्छ क्या दाना।
ला
दाना यति पुग्दैन हेर त।
यिनीहरूले सबैलाई दाना हाल्थ्यो, अब त्यसलाई माथि लिएर हुल्नुपर्छ साथीहरू। ए सबैजना दाना खान थाले है। ल अब यता पनि छ, ए यो पनि दाना खान थाले। आइज आमा बिचरा बच्चा खोज्दै आएको नि यिनीहरू। आऊ यता आऊ। ल यहाँ चाहिँ यहाँ यसले गरेर ल माथि जा, माथि म एउटाले सक्दैन होला फेरि। ल ए यहाँतिर चाहिँ सबै दाना खान थाले है साथीहरू। दाना नखाएर किन फेरि अगाडि आएको? सबै दाना हालिसकेँ हामीले चाहिँ, अब यसलाई चाहिँ माथि लैजानु पर्छ। ल दाना खा खा, त्यहाँ खसेको दाना अघि खा। ल साथीहरू यहाँ चाहिँ अब यहाँ बुढोले पानी सफा गरिदिँदै हुनुहुन्छ, दाना हाल्यो नि त बच्चाहरू सबैलाई। ए सबैजना दाना खाँदैछ, दाना खाँदैछ, दाना खाँदैछ। ल खाऊ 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 खाऊ, आए पुन्टे पुन्टी खाऊ, दाना खाऊ दाना खाऊ। हेर्नु है साथीहरू, हेर्नु न यहाँ उसको बच्चा छोडेर हिँड्न हिँड्नु माथि हिँड। यसलाई चाहिँ हामीले माथि फार्ममा लगेर राखेको थियो माथि खोरमा। अनि उसको यहाँ 5वटा बच्चा छ नि त बिचरा, अनि बच्चा खोज्दै आएछ नि। ल हिँड्नु, माथि जाने हिँड कान्छी। बँदेल खोरमा बँदेल हरान थाहा नहुने भयो है, के गर्नु र। अब यसलाई म एउटालाई सक्दैन होला पो। ओइ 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 कहाँ गयो हेर्नु न, यता पो आयो। हिँड माथि हिँड, माथि हिँड कान्छी, माथि हिँड। गुड, माथि नै त आफ्नो खोरमा जाँदैनस् त। यता आइज। गुड गुड, मलाई दुःख नदे है। यहाँ हो, यहाँ यता। ऊ ठ्याक्कै उसको खोर छिनेको हेर्नु नि साथीहरू, यहीँ आयो। अघि हामीले यसलाई यहीँ राखेको थियो क्या। ल आऊ आऊ कान्छी, आऊ कान्छी, आऊ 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 आऊ। गुड। तल फाइनली साथीहरू साँझको दाना हालिसक्यो है। अनि छोरा आयो अब स्कुलबाट, गाडी आइसकेछ। छोरा स्कुल गएको छ नि त। म चाहिँ फेरि छोरा लिन जाँदैछु माथि चोकतिर। छोरा आयो, गाडी पनि आयो, छोराको गाडी आयो। ए मोबाइलै झन्डै खस्यो। कुखुरा भाले कत्रो कत्रो हेर्ने साथीहरू यहाँ। आमा बिस्तारै झर, बिस्तारै। ल उठेन छोरा। ए सबै सुतेर हेर बच्चाहरू। आऊ छोरा उठ्यो।
भर्खर उठ्या।
हो अब सुत्दै सुत्दै आउने। ए हे सुतेको हो, खै त बोल्दैन त, लाटो भयो त छोरो त। आएको हो किन निनी आएको? हाँस्थ्यौ नि त एकचोटि, हाँस्थ्यौ न। अची कहाँ हेरेर हाँसेको? साथीहरू छोरा लिएर आएँ। अब चाहिँ हामी छोरालाई म चाहिँ अब होमवर्क गराउनु पर्छ, माम खानुपर्छ है छोरा है। होमवर्क छ कि छैन अरे बेबीको? साथीहरू यति भन्दै आजलाई चाहिँ बाई बाई गरौँ ल। छोरा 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 ल हिँड न, हिँड न, मम्मी यहाँ अलिकति उयो गर्छु अनि छोरा ल हिँड छोरा, ज्ञानी हो। ल ल हिँड हिँड, बाई बाई।